दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु आजको यो भिडियोमा। आज हामी श्रमदानको मैदानमा छौँ। श्रमदानको मैदानको साथसाथै आज हामी पञ्चकन्या मन्दिरको गेटैमा छौँ र एकजना बुवा हुनुहुन्छ, उहाँसँग म जोडिन चाहन्छु, उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते बुवा,
नमस्ते, मेरो नाम सुखबहादुर लिम्बू।
हजुरको नाम भनिदिनुहोस् त। सुखबहादुर लिम्बू। तपाईँ सामाजिक सञ्जालहरूमा केही दिन अगाडि निकै नै सामाजिक सञ्जालहरूमा आइराख्नुहुन्थ्यो, देशको र हाम्रो धरानको विषयमा केही कुराहरू तपाईँले राखिराख्नु भएको थियो, तर आजभोलि अलिकति ओझेल पर्नु भएको छ, किन हो नि?
हजुर,
के मिडियाले कि तपाईँलाई नखोजेर हो कि आफै बोल्न नचाहेर हो कि आजभोलि तपाईँ त्यति मिडियामा देखिनुहुन्न नि?
म अलिकति पुसदेखि अलिकति बिमार भएँ अनि यो एटेनमा आउनु सकिनँ।
ए बिरामी हुनुभयो? ए हजुर
अनि नजिक नजिक आउँछु, टाढो टाढो जान्न। आज पनि मेरो घर यो नजिकै हो, यो 13 र 14 को बोर्डरमा पर्छ मेरो अमरहाट हो।
हजुर। ए
नजिक हुन कारणले मात्रै आएको, अलिक बिमारीले गर्दा नआएको।
बिरामीले गर्दाखेरि त्यही त निकै महिना तपाईँ चाहिँ यो भिडियोहरूमा चाहिँ मैले देखिनँ, नत्र देखिरहने मान्छे र तर देखिरहे पनि अब म पनि यहाँनिरको चाहिँ अब रिपोर्टिङ गरिरहन्छु, गरे तापनि तपाईँसँग चाहिँ यो पहिलोचोटि हाम्रो तपाईँ मेरो कुरा हुँदैछ।
हजुर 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 हजुर
अब अरू मिडियाहरूमा चाहिँ मैले देखिरहेको र आज तपाईँसँग म जोडिरहेछु।
हजुर हजुर
आज श्रमदान, शनिबारको दिन श्रमदान आज यो बिजयपुर डाँडामा हुँदैछ होइन?
हजुर हजुर।
विशेष अब यहाँको बारेमा भन्नुपर्दा चाहिँ यो बिजयपुर डाँडाको बारेमा भन्दाखेरि अलिकति तपाईँलाई भएअनुसार जाने अनुसार चाहिँ यसको ऐतिहासिक कुराहरू चाहिँ कतिको जानकारी छ तपाईँमा?
यो बिजयपुर डाँडाको विषयमा भन्नुपर्दा धरान थिएन, बिजयपुर मात्रै थियो।
हजुर, पहिला त ए पहिला
बिजयपुर राजा जो यहाँ कहिलेदेखि सुरु भयो भने
हजुर
कलियुग 1660 सालदेखि सुरु भएको।
1660।
कलियुग यहाँदेखि सुरु भएको। त्यहाँ त्यति बेला शुभसेन भन्ने राजा, राया राजा स्थापित भयो, त्यहाँदेखि सुरु भएको।
हजुर हजुर
अनि बिजयपुर भन्नाले पहिले यो विजयपुरको इतिहासभन्दा लामो छ।
हजुर हजुर
विजयपुरमा जो किन यो डाँडा बस्यो, विजयपुरमा ढुङ्गा छैन, माटै मात्रै छ, त्यो पनि त्यो कहीँ नभएको रातो माटो छ।
हजुर। ए यो माटै मात्रै छ है? हजुर
यो राम र रावणको लडाइँ हुँदा
हजुर
लक्ष्मणले बाण लागेर बेहोस ढल्यो। त्यति बेला त्यो अजम्बरी बुट्टी लिनु पठाएको थियो क्या हनुमान, अनि सुमेरी पर्वतमा पठाएको।
ओ हजुर हजुर
अनि कस्तो छ भन्दा त्यो चाहिँ एकदम बत्ती जस्तो बलिबस्छ भनेर भनेको थियो।
हजुर हजुर।
तर रावण पनि चलाक, रावणले सबै त्यो रुखपात सबै जल्ने बनाइदियो। बत्ती बल्ने भन्दा चिनेन हनुमानले।
रावणको शक्तिले सबै रुखहरू उस्तो उस्तो।
हनुमानले अनि उसको पालो डाँडै उठाएर ल्याए।
त्यसैले त भन्छ पृथ्वी उठाउने हनुमान।
यो डाँडै उठाएर ल्याउँदा यहाँ पुग्दाखेरि शत्रुघ्न र भारत त यतै रहेछ। अनि अति आवाज आउँदाखेरि यो के हो भनेर उनीहरूले बाण हानेर झारेछ क्या यहाँ।
हजुर हजुर हजुर।
त्यो पृथ्वी उठाएर त्यो ल्याएको, डाँडा उठाएर ल्याएको, त्यहाँ पछारिँदाखेरि बज्रियो। त्यो माटो हो, त्यो सुमेरी पर्वतको अजम्बरी भएको बुट्टी भएको माटो।
हजुर।
अनि त्यो शत्रुघ्नले र के अरे भारतले हेऱ्यो, हे राम भन्छ होइन, रामको नाम ल्याउने तपाईँ को हो भन्दा म हनुमान हो र के राम भक्त हो, मैले यसरी यसरी भएर यो अजम्बरी बुटी छिटो पुऱ्याउनु पर्ने, तपाईँले यहाँ मलाई झार्यो, अब के गर्ने भन्दाखेरि तिनीहरूले शत्रुघ्न र भारतहरूले शक्ति दिएर उठाएर माटो उठाएर फेरि दिएर फेरि उडाएर लग्यो हनुमानले। त्यो रहेको माटो चाहिँ बिजयपुर भयो क्या, यो डाँडा।
त्यो रहेको माटो चाहिँ यो बिजयपुर डाँडा भयो।
त्यसले गर्दा बिजयपुर भयो।
हजुर
अनि पछि विकास चाहिँ शुभसेन राजाले कलियुग 1660 जाँदाखेरि यहाँ राज्य स्थापित गरेको, त्यहाँदेखि सञ्चालन बिजयपुर मात्रै थियो।
हजुर हजुर।
पछि यो जुद्ध शमशेर र जुद्ध शमशेरले
हजुर
खुल्यो के यो जङ्गल, जङ्गल तल खोरलाई पुराने बजारमा आरा धरान काटे, आरा अनि धरान भएको हो।
यसलाई हजुर। ओ त्यसपछि त्योभन्दा अगाडि यो बिजयपुर थियो, सबै धरान होला बिजयपुर भन्थ्यो।
पहिले बिजयपुर मात्रै हो। हजुर हजुर
पछिबाट यहाँको जङ्गललाई काटेर काट्न थालेपछि आरा धरान।
आरा काट्दा आरा धरान धरान भएको हो। त्यो अहिले हाम्रो मेयर साहबले पर
हजुर हजुर, बनाउनु भएको छ नि त।
के अरे धरान किनले भन्यो भने धरान चिनाउनुको लागि गरेको छ नि त, त्यसरी भएको हो।
हो हो हो, ठिक ठिक ठिक।
विजयपुरको इतिहास यस्तो छ।
ए हजुर।
अब त्यहाँदेखि चाहिँ के भन्नु त यो। अनि अहिले यसरी पुरा हाम्रो दुनियाँ उर्लिएको छ बिजयपुर 14 नम्बर वार्डको पानीको विषयमा।
अब जस्तै नि बुवा, हजुर, अब जस्तै नि यो मन्दिर तपाईँलाई थाहा छ यो कति सालमा चाहिँ निर्माण भएको हो?
होइन, साह्रै पहिले त होइन, त्यो सम्बत चाहिँ त्यति यही नै म भन्न सक्दिनँ, साह्रै पहिले होइन, धेरै वर्ष छैन यो पञ्चकन्या बनाएको।
तपाईँलाई? ए ए भनेपछि 100 वर्ष।
पहिले त त्यसै त्यसै माटोमा पूजा गर्थे, भर्खर भर्खर गरेको।
ए ए ए ए हजुर
यो चाहिँ पञ्चकन्या, यो चाहिँ त्यो मुकुमलुङ पाथिभारा भन्छ नि, त्यसको नाममा बनाएको।
हजुर हजुर हजुर। ए मुकुमलुम,
यो चाहिँ 5-6 वर्ष मात्रै हुँदैछ, त्यहाँ सम्बत लेखिदिएको होला।
हजुर, यो चाहिँ मुकुमलुमको उसमा
मुकुमलुङमा जान्थ्यो, पाथिभारामा जानु नसक्नेले चाहिँ यहीँ सेवा गर्छ।
यहाँ आएर सेवा गर्दा हुन्छ। हजुर।
हुन्छ, त्यसरी बनाएको। यो पनि साह्रै धेरै भएको छैन, यो पनि भर्खर भर्खरै भएको हो।
तपाईँलाई थाहा छ?
भर्खरै मैले देखेको, पहिले यहाँ केही थिएन, खाँचो नाङ्गै थियो।
ए नाङ्गो थियो है यहाँनिर। ए भनेपछि रुखहरूमा यसो पूजा गर्थ्यो होला, रुखको फेदहरूतिर।
यिनीहरू चाहिँ माटोमा कहीँ कहीँ पूजा गर्थ्यो।
हजुर।
अहिले पनि यो भित्र सबै आफै आफै त्यो रुखै पछि पूजा गर्ने थुप्रै छ।
अब जस्तै अब आज श्रमदानको दिन, श्रमदानमा यति धेरै मानिसहरू भिडभाड छ होइन, कतिको खुसी लाग्छ तपाईँलाई?
होइन, मलाई त अब हामी सुरुदेखि मेयरले मेयर बनाउने नै हामी हो।
हो हो हो।
अनि मेयरले सुरु गरेदेखि हामी लागिरहेको छौँ। कहिले कहिले हामी बुढो हुनको नाता नसक्दा छुट्छौँ।
हजुर हजुर।
मैले अघि भने अलिक बिमारी भएर म धेरै छुट्टेँ है, अनि अझै पनि त्यति तन्दुरुस्त छुइनँ, दबाईको भरमा छु।
हजुर हजुर
त्यसले गर्दाखेरि यो पाइप साइप त नबोक्नु बाजे भन्छ, अनि हिँड्छौँ आएको, एकदम खुसी लाग्छ।
हजुर। यसो आएर उपस्थित आएर सामेल हुनु नै होइन, तपाईँहरू जस्तो मान्छेहरू सामेल हुनु नै एउटा राम्रो गर्वको कुरा हो।
हजुर हजुर। अनि हाम्रो मेयर साहबले बुझ्छ। अब यहाँ त के भयो भने पहिले मेयरले चिनेन, वार्ड अध्यक्षहरूले पुरा विरोध मात्रै गर्यो।
हजुर
अहिले बल्ल चिन्यो।
हो
अब बिजयपुरको भाग्य खोल्यो।
हो।
बिजयपुरमा पानी कहीँबाट ल्याउँछ, बोक्सीको मुखबाट ल्याउँछ कि आकाश फोरेर ल्याउँछ कि मेयरले बिजयपुरले पानी खिलाएर पिलाएरै छोड्छ। मलाई विश्वास त्यो लाग्छ।
त्यो अठोट गरेर आउनु भएको छ।
अठोट छ। पहिले उनीहरूले विरोध नगर्दा पहिले नै पानी पिउँथ्यो। पहिले मेयर यताबाट यो पानीको लागि जाँदाखेरि 15 नम्बरको पानीको लागि जाँदाखेरि मेयरले विरोध गरेर यहाँ बाटोमा रोक्यो पर अहिले फ्युल पम्पमा, पेट्रोल पम्पमा झन्डै फाइट पर्यो।
हजुर हजुर।
4 नम्बर वार्ड अध्यक्ष अहिले यहीँ हुनुहुन्छ, 14 नम्बरको पनि यहीँ हुनुहुन्छ।
अह हो।
यो दुईजनाले नै अवरोध गरेको थियो, यो वार्ड अध्यक्षज्यूहरूले नै अवरोध गरेको थियो, झन्डै कुटाकुट परेको थियो।
ए यहाँ पानी ल्याउनको लागि।
नभए बिजयपुरले पहिल्यै पानी खान्थ्यो, फर्स्टमा पानी पिलाउँथ्यो मेयरले।
ए
उसले ताकेको बिजयपुरले पहिले फर्स्टमै पानी पिलाउन ताकेको, तर त्यो वार्ड अध्यक्षहरूले यहाँ मान्छे उठाएर झन्डै कुट्यो मेयर।
यो मेयरलाई।
अहिले बल्ल चिनिएछ, धन्य हो, धन्यवाद। अब बिजयपुर बन्छ, बिजयपुरको मान्छेले पानी पिउँछ, उनीहरूले खाँचो पर्दैन।
हजुर। होइन, किन चाहिँ यो जनप्रतिनिधि वार्ड अध्यक्षहरूले चाहिँ यसरी विरोध गर्छन् क्या बुवा?
भन अब वार्ड अध्यक्षहरूले त उनीहरूले पहिले को नेताहरूले ढुङ्गा मुढा हान्नु मात्रै सिकाए के, प्रधानमन्त्री नै ढुङ्गा हान्ने, राष्ट्रपति नै ढुङ्गा हान्नेहरू मात्रै भयो। अनि त्यसले गर्दा उनीहरूको मास नसिबमा त्यही भयो।
हजुर हजुर हजुर।
अहिलेको मेयरले त पुरा दिमागले, टेक्निकलले, विवेकले चल्छ नि त।
हो
हो, त्यसले गर्दा बल्ल बुझ्यो। राम्रो मान्छे चिन्नु समय लाग्छ के, राम्रो बनाउनु पनि समय लाग्छ, आफै राम्रो बनिनु पनि समय लाग्छ नि। तपाईँहरू पढ्दै आउँदा बिए एमए मास्टर बन्नु त समय लाग्यो नि, त्यो मान्छे चिन्नु समय लाग्छ के, बल्ल चिन्यो।
हो। तर जस्तै हुनु त अघि पनि भन्नुभयो पार्टीका व्यक्तिहरूलाई त ढुङ्गा हान्न सिकाए भनेर, त्यो कुरा ठिकै पनि हो।
हजुर,
तर उहाँहरू पनि त जनताकै लागि चाहिँ सेवा गर्नु भनेर आएको हो नि त होइन? तर सेवा गर्नुपर्छ भन्ने तरिकाहरू चाहिँ उहाँहरूमा नभएको हो।
होइन त्यो जनताको लागि त्यो ढुङ्गा हान्नु लगाएर क्या हुँदैन नि त। जनता कसरी शान्ति हो, कसरी शान्ति जाने, मान्छे कसरी एकता बनाउने, एकता के अरे राम्रो यसरी सबै राम्रो रङ्गी चङ्गी राम्रो के अरे गीत गाउने, यसमा पो मान्छे जुटिन्छ त। ढुङ्गा हान्नेमा त एउटा चोट लाग्छ, हाम्रो साथी चोट लाग्यो, अनि त्यहाँ भाग्यो, अनि भोलि सुन्ने हुन्छ क्या त्यो।
अर्को भागिहाल्छ। भनेपछि जति पनि पार्टीबाट मनोनित भएर आएका जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ त्यस्ता जति हर्क साम्पाङसँग भिजन छ उहाँहरूसँग छैन भन्ने,
छैन होइन, उनीहरूकोमा आउनै हुँदैन, उनीहरूको विवेकै त्यो, उनीहरूको लाइनै त्यस्तैमा त्यो थिचेर मिचेर पेलेर के अरे लाने हो उनीहरूको त, पेलेर अगाडि बढ्ने हो।
उनीहरू चाहिँ थिचेर मिचेर अगाडि बढ्ने हो। जस्तो अस्ति नै धरान 10को कुरा गरौँ न होइन, विवेक राई वार्ड अध्यक्षज्यूसँगको पनि त्यो पनि तपाईँले हेर्नुभयो होला, के त्यसबाट चाहिँ के सोच्नुभयो तपाईँले त्यो विषयमा?
हजुर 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 हजुर, हेरेँ होइन, उहाँले जानीबुझी गरेको हो। पहिले कुरो उसले पार्टीको आडमा बसेको कारणले विकास बनेन, नबनेपछि त्यहाँको उसको जनताले अब हाम्रो वार्ड अध्यक्षले नबनाउने रहेछ, बरु मेयरकोमै जाउनु भने मेयरकोमा गएको हो नि त जनता।
उहाँलाई थाहा छ नि त होइन यहाँ विकास गर्नुपर्छ। हजुर
जनता गएपछि उसको के लाग्छ त होइन?
हो हो
उसले मैले पहिले पनि बोलिरहेको कि हाम्रो विषय वार्ड अध्यक्षहरूले मेरो वार्डभित्र के के कमी कमजोरी छ त्यो चाहिँ योजना लगेर मेयरकोमा राख्नु, त्यो टेबलमा राख्नु पर्ने हो।
हजुर हो,
त्यो आएन के मेयर चाहिँ उनीहरूले सानो मान्छे यो केही पनि होइन भनेर हेपैमा उनीहरू बस्यो। त्यसले पार्टी ठुलो, के स्वतन्त्रलाई त केही पनि गर्दैन भन्ने भयो कि।
पार्टीको व्यक्ति पो ठुलो त भन्ने खालको कुरा
अब पार्टी त्यो घमण्डले, पार्टीको घमण्डले गर्दाखेरि हाम्रो वार्ड अध्यक्षहरू आफै तल खस्नु पर्यो।
होइन। जस्तो मैले
जनताले छोडिसक्यो अब वार्ड अध्यक्षहरू।
नबुझेको नि बुवा एउटा कुरा तपाईँ बोल्दै भए पनि, पार्टी बेकाम हो कि पार्टीभित्र रहेर काम गर्ने व्यक्तिहरू चाहिँ बेकाम हो खास चाहिँ?
माथिबाट जो सञ्चालन गर्ने सञ्चालकहरू, निर्देशककारहरूको कमजोरी हो, तलकोहरू होइन।
हजुर कमजोर मतलब पार्टी त एउटा संस्था, पार्टी त एउटा संस्था हो नि त बुवा, एउटा पार्टी भन्ने
वार्ड अध्यक्षहरूले काम कुरा बुझेको छ। अहिले सङ्घको काम के ठिक हो, एकदम यो रहेछ भने त बुझ्यो, तर यता आउने पार्टीले के अरे अङ्कुश लगाइदिन्छ क्या उनीहरू।
जस्तै नि मैले भन्नु खोजेको चाहिँ पार्टी त एउटा संस्था हो, संस्थामा रहेर एउटा व्यक्तिहरू हुन्छ नि त्यहाँनिर रहेर जुन काम गर्ने व्यक्तिहरू, जस्तै माथिका अध्यक्षज्यूहरू होइन, पार्टीको अध्यक्षहरू, पार्टी त एउटा संस्था हो, तर व्यक्ति गलत हो कि पार्टी चाहिँ गलत हो त भन्नु खोजेको क्या मैले तपाईँको बुझाइमा चाहिँ।
हजुर हजुर, भन्ने व्यक्तिहरू गलत होइन, पार्टीमा माथि सञ्चालकै गलत छ।
पार्टी ठिक हो,
पार्टी नै के अरे ठिक छैन, पार्टी नै ठिक नजान्दाखेरि तलको के अरे अहिले वार्ड अध्यक्षले बुझ्यो नि साङपाङको ठिक छ भन्ने, तर यता आउनु दिँदैन पार्टीले, उताबाट उनीहरूले अङ्कुश लगाउँछ।
पार्टी नै ठिक छैन।
त्यही कारणले वार्ड अध्यक्षहरू बेन्ड भयो। जनताले हेऱ्यो हाम्रो वार्ड अध्यक्ष त कामै नगर्ने रहेछ, वार्ड अध्यक्षले माथि पार्टीको पर्खेर बस्छ, बजेट आएर झार्छ भन्छ, बजेट पनि दिँदैन।
हो हजुर हजुर
अनि त्यसले गर्दा वार्ड अध्यक्ष बेन्ड भइगयो।
हो,
अब त्यसले गर्दा जनता आयो के अरे मेयरकोमा, लु हाम्रो वार्ड अध्यक्षले गरेन, मेयर जो तपाईँ अगाडि बढ्नु पर्यो भनेर भनेपछि मेयर अगाडि बढ्नु कर लाग्छ, त्यही भएको हो मेरो बुझाइमा।
मेयरको पक्षमा आयो। हो हो, एकदम ठिक बुझाइ तपाईँको। अब वार्ड अध्यक्ष जनप्रतिनिधिहरूले पनि यस्तै खालको भिजन निकालेर यस्तै काम गरिदिएको भए त त्यता पनि त जाने थियो होला नि त होइन, गरेन।
हुन्थ्यो नि, तर गरेन, गर्नु दिँदैन माथिबाट निर्देशकले, पार्टीले गर्नु दिँदैन।
हो हो
तिमी बाटो नभए भरे के अरे कुर्सीबाट उठिटिन्छ नि त, उठिटाए उठ लात्ताले हानेर खेद्छ पनि, पार्टीको उसले पार्टीको पावर छ। त्यसले गर्दा वार्ड अध्यक्ष चाहिँ त्यो पेन्डुलम भयो क्या, पेन्डुलम भएको वार्ड अध्यक्षहरू
जस्तै अब अहिले धरानको सेरोफेरोमा हेर्ने हो भने 4 नम्बर वार्ड अध्यक्ष चाहिँ नि अलिकति अरू वार्डको अध्यक्षहरूभन्दा अलिकति जनताको माझमा गएको हो कि भन्ने पनि बुझाइ छ, के छ?
होइन। 4 नम्बरको वार्ड अध्यक्षले बुझेको, ऊ पनि आउनु खोज्छ, यता सामेल हुनु खोज्छ, जनता के अरे माथिबाट पार्टीले तान्छ, त्यो थाहा छ सबैले। बिचरा र पनि उसले पार्टीको कुराहरू धेरै व्यवस्था गरेर अहिले यहाँ आइहालेको अवस्था देख्छु म, तर टिक्छ टिक्दैन त्यो।
उहाँले त भन्नुभएको छ 4 नम्बरको वार्ड अध्यक्ष धनबहादुर राईले के भन्नुभएको छ भने म पार्टीको सिद्धान्तलाई मान्दिनँ, जनताको हामी सेवा गर्न आएको हो, म पार्टीको सिद्धान्तलाई म मान्दिनँ पनि भनेर पनि भन्नुभएको छ।
उसको कुरो सही हो, पार्टीको सिद्धान्त अब गलत छ भने त गलत भन्नु सक्नु पर्यो। अनि जनताको माग के छ त, हामीले यो चाहियो भन्दा जनताको माग अनुसार चल्नु पर्दाखेरि उनीहरू फेल खान्छ क्या।
हो
अनि जनता वार्ड अध्यक्षले नगर्दाखेरि, त्यो सोह्रको भाइले नगर्दाखेरि जनताले मेयर साहबकोमा गएर लु हाम्रो वार्डले काम गरेन, लु तपाईँ अगाडि बढ्नु भनेपछि मेयर अगाडि बढ्नु परेको हो।
हो। आखिर जनताले साथ दिएपछि हुँदो रहेछ नि त होइन बुवा?
अनि हुन्छ, आखिरी त मेयर त सबैको हो नि त, सबै धरानेको हो नि त।
हो हो हो
अब सुनिदिनु पर्यो। एउटा वार्ड अध्यक्षको एक्लै भयो, त्यो जनता त कति हजार होला त्यहाँ, यो 15 नम्बर वार्डमा 17-18 हजार छ, एउटा वार्ड अध्यक्षको सुन्ने कि 18 हजारको सुन्ने?
हो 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 हो
त्यो मेयर त त्यसरी पर्यो क्या। त्यस कारणले जनताको कुरा सुन्दाखेरि त्यो आयो।
हजुर।
जनता त धेरै छ त होइन, 15,000।
एकजना वडा अध्यक्ष भन्दा 15,000 जनताको कुरा सुन्नु पर्यो।
अन्त 15,000को जनताको सुन्नु पर्यो नि। त्यो भएको के अरे मेयरले चाहिँ बाध्यता पर्यो मेयर। अहिले 14 नम्बरमा पहिले अघि भने अस्ति बन्थ्यो, पहिले बन्थ्यो, मैले त्यति बेला नै यिनीहरूले गुमायो।
हजुर
अब पानी पिउने थियो विजयपुरले, विजयपुरबाट पानीको के वञ्चित हुने भयो भनेर मलाई दुःख लाग्यो। त्यो के अरे पेट्रोल पम्पमा निरी उनीहरू मुठभेड हुँदाखेरि दुइटै थियो, 14 नम्बर वार्ड अध्यक्ष पनि थियो, 4 नम्बर वार्ड अध्यक्ष पनि थियो।
हजुर हजुर।
मेयरको काम थियो यता निरीक्षण गर्नु, पानी कता के के हुन्छ भनेर जानु मात्रै थियो, जानु पनि रोक्यो यिनीहरूले। त्यति बेला नै 14 नम्बरले वार्ड अध्यक्षज्यू अनि विजयपुरबाट यहाँबाट लगिदियो, यहाँबाट तल 15मा लगाइदियो भने यहाँ दिँदै लान्थ्यो नि त।
ओहो हो, म हो त नि,
हो, त्यो गुमाएको थियो वार्ड अध्यक्षले। हो,
किन त्यस्तो खालको काम गरे त वार्ड अध्यक्षहरूले तपाईँ?
त्यो पार्टीको कहाँ कुरा सुन्दा पार्टी पक्ष लाग्दाखेरि त्यो भयो।
भनेपछि जनतालाई चाहिँ कुनै सुविधा नदिने पक्षमा पार्टीको चाहिँ
अब पार्टीको हेर्ने हुँदाखेरि यो भयो। अब अन्तिममा त्यसले गर्दाखेरि यी अब मेयरकोमै पुग्यो नि त जनता।
आखिर जसो गरे पनि घुमिफिरी भए पनि हो
वार्ड अध्यक्ष त एउटै छ, अनि यहाँ के अरे 14 नम्बर कति हजार होला, त्यति हजारको कुरा सुनेर मेयर आउनु पर्यो। अहिले हेर्नु त्यति हजारै यहाँ मान्छे छन्।
पर्यो। एकजना वार्ड अध्यक्ष कुराले होइन आज जनताले जस मागेपछि त्यो मेयरले पुर्याउँदै हुनुहुन्छ आज।
हजुर हजुर, अनि मेयर साहबले त पुऱ्याउनु पर्यो नि। अब मिसलमा यहाँ के अरे 10,000 होला के अरे 14 नम्बरमा, अनि वार्ड अध्यक्ष त एकजना हो नि त।
हो
10,000को कुरो सुन्ने कि एकजनाको हो? मेयरले चाहिँ त्यो परेर मेयरले चाहिँ 10,000 मान्छे जनता पक्षको लागिरहेको छ अहिले।
ओहो
त्यसले गर्दाखेरि सबै उर्लियो मान्छे। अब हेर्नुहोस् यति बगुन्दर छ, बिजयपुर डाँडाले हाँकिरहेछ।
हो। आज हाम्रो जस्तै श्रमदानमा हुँदा छौँ हामी र यसै समयमा यसै विषयको हेरीफेरीमा हामी कुरा गरिरहेछौँ। अब जस्तै देशको परिस्थिति हेर्दाखेरि नि त बुवा, देशको परिस्थिति हेर्दाखेरि देश आज कुन मोडमा छ तपाईँको विचारमा चाहिँ कतातिर मोडिरहेछ?
अब यो माथिल्लो तहको देशको कुरो राख्नुभयो, माथिल्लो तहको ह्यान्डलिङ गर्ने, सञ्चालक गर्ने सरकार बेकामे एकदम ढुङ्गामुढामा सरकार पुग्यो। बुद्धि विवेक बेगरको अशिक्षित अनपढहरू त्यहाँ पुग्यो। त्यही कारणले माथिको त डङ्गाडोल छ। अब यो सरकार यति बेला गठबन्धन छ, चोर चक्कर यिनीहरू मात्रै काखी चेप्ने, चोर चक्करले कानुन मुताबिक कारवाही गर्नु सक्नु पर्यो, त्यो छैन।
हजुर।
त्यसले गर्दाखेरि डङ्गाडोल छ। यतिकै रह्यो यो यिनीहरूले के अरे अलिक सालमा त यिनीहरूले हाम्रो नेपाली भए भोकै बनाउँछ, भोकै बनाउनु बेर छैन, काम गरी खानु पनि दिँदैन, यता पनि ढुङ्गा हान भन्छ, उता पनि ढुङ्गा हान भन्छ हो। त्यसले गर्दाखेरि डङ्गाडोल देख्छु म, राम्रो छैन माथि ह्यान्डलिङ गर्ने।
अब तपाईँ पनि एउटा बुझ्ने व्यक्ति हुनुहुन्छ, धरानमा लोड सेडिङ कतिको छ अहिले?
लोड सेडिङ घरिघरि हुँदैछ।
हुँदैछ?
हिजो अस्ति सोमबारमा म गन्ती गरेको 3 घन्टाको, 3 घन्टा जाँदाखेरि मैले अनि मेरो परिवारले भन्यो, बा अब लोड सेडिङ सुरु भयो, इन्भर्टर राखौँ भन्यो।
3 घन्टा गयो है? हजुर।
इन्भर्टर राखेँ, यो अस्तिको दिनमा त इन्भर्टर मेरो राखेँ मैले 40,000को
ए इन्भर्टर किनिसक्नुभयो? आमामा, ल ल सुन्नुहोस् है दर्शकहरू, अब यहाँनिर बुवाले इन्भर्टर किनिसक्नुभयो। नेपाल हाम्रो देशमा हितेन्द्र देव शाक्य जब एमडी भइसकेपछिको हाम्रो देशको चाहिँ परिस्थिति स्थिति तपाईँले किनिसक्नुभयो?
मैले किनिसकेँ, फिट पनि गरिसकेँ,
ओहो हो,
किनभने 3 घन्टाको सोमबारको दिन।
किन हामीले किन्नै पर्ने थियो त्यो?
अब यो खास चाहिँ यिनीहरूले लोड सेडिङ गर्नुको लागि कारण के हो भने मेरो बुझाइमा यिनीहरूले पहिले नेपालले यो इन्भर्टर किन्छ भनेपछि 18 घन्टा लोड सेडिङ गरेको थियो नि त।
हजुर। हो
तर अचानक कुलमान घिसिङ आएपछि लोड सेडिङ हटेपछि त यो थन्क्यो नि त यिनीहरूको तल इन्डियाको जति पनि त्यो इन्भर्टर के अरे इमर्जेन्सी लाइटहरू सबै बिकेन, अरबौँ खरबौँको छ इन्डियामा त्यो खरबौँ रुपियाँको लु तिमीहरूले लोड सेडिङ जसरी पनि गर, त्यो खेलमा के अरे कुलमानले निकाल, नभए हुँदैन भनेपछि प्रधानमन्त्रीदेखि नै के प्रधानमन्त्रीले नै बाध्यता पारेको छ इन्डियाले, त्यस कारणले लोड सेडिङ गराइ छोड्छ।
हो हो हो
त्यही कारणले मैले त्यही बुझेर मैले इन्भर्टर लगाइहालेँ।
भनेपछि होइन, त्यसलाई लगाइहाल्नै पर्ने नै थियो त, त्यसलाई चाहिँ नलगाइकन चाहिँ त्यसलाई विरोधमा चाहिँ उत्रिँदाखेरि चाहिँ ठिक हुन्थ्यो कि?
अब यसको विकल्प जनता उठ्नु पर्यो।
जुरुक्कै सबै एक भएर विरोध गर्नु पर्यो। त्यो त एउटा त्यति बेला त कहाँ छ, 6 महिना जाला, 6 महिना जाला।
आज बिजुली प्राधिकरणको एमडी भएर चाहिँ हितेन्द्र शाक्य आउनु भएको छ, के भन्न चाहनुहुन्छ हितेन्द्र शाक्यलाई चाहिँ?
जितेन्द्र शाक्यको त बिचरा त्यो त सञ्चालित हो, चलाउने हो, त्यो बिजोग छ बिचरा, त्यो बुझी त्यो बिजोग छ र उसको भेना रे के रे केपी ओली, केपी ओलीकै हो काम यो, प्रधानमन्त्रीकै हो यो।
हितेन्द्र देव शाक्यलाई भनेपछि केपी ओलीको इसारामा चलिरहेछ।
उसले नचल्यो होइन भन्नु पनि सकेन होइन, आफ्नै भेना हो, ल हेर्नै सके भेना हो।
आफ्नै भेना है।
यहाँ त साली भेनाहरू छन् नि, के अरे अहिले जो डङ्गो लगाएको छ त्यो पनि उनीहरूको भित्रीको हो, उनीहरूको भित्री हो के भदैनी के पर्ला केपी ओलीको।
हजुर हजुर।
त्यस कारणले यहाँ सेटिङ छ, यो सबै चोर सेटिङ।
भनेपछि
भारतले जे भन्यो त्यो भारतको सेटिङ हो यो।
हाम्रो नेपाल भनेको जहिले पनि सेटिङमा चल्ने देश, जनतालाई सेटिङमा चलाउने, राजनीति चल्ने सेटिङमा, नीति नियम बनाउने सेटिङमा, होइन?
हजुर
नेपालीले आफ्नो इच्छाले नीति नियम बनाउन सकेको छ त? छैन नि,
सक्दैन। नीति नियमको लागि यिनीहरू दिल्ली जान्छ, यिनीहरू खाली खोपडीहरू हो, यिनीहरूको खोपडी खाली नभए खोपडी हो भने त हाम्रो मेयर साहब जस्तो आफै गर्छ नि त।
दिल्ली नै जानु पर्यो। हो।
केही परेको त अब दिल्ली कुद्छ, केही परेको दिल्लीमा के अरे बुँदा लेखेपछि यहाँ लागू गरेपछि अनि नेपाल विकास हुन्छ त। इन्डियाको सञ्चालितहरू हो नि त यिनीहरू त, इन्डियन हो नि त यिनीहरू। त्यसले हवस्
ल हस्, हुन्छ। अब हामी छुट्टिन्छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ अब श्रमदाताहरूलाई?
होइन। अन्तिममा के छ भने हामी आज हाम्रो धरानको मेयर साहबको योजनामा हामी आज बिजयपुर 14 नम्बर के अरे विजयपुरमा आज हामी खानेपानीको पाइप तान्दैछौँ, बिछाउँदैछौँ है।
हजुर हजुर।
12 किलोमिटर लामो छ, 12 किलोमिटर लामो आज बिछाइसक्नुपर्ने छ।
हो, 12 किलोमिटर है
पाइप पनि छ, जनता उर्लिरहेछ, आज पुऱ्याउँछ, सक्छ, बिछाउँछ, गाँच्नुको लागि समय लाग्ला होइन।
आज नै? हजुर हजुर हजुर
त्यहाँदेखि विजयपुरको हाम्रो दाजुभाइ दिदीबहिनीको पानीको सङ्कट टार्छ भन्ने चाहिँ मलाई विश्वास छ।
हजुर।
अनि विजयपुरको जनता पनि लागि परोस्।
ठ्याक्कै मुहान चाहिँ कहाँको यो मुहान चाहिँ बुवा?
ठ्याक्कै म चाहिँ मैले सुन्नुमा आएको थियो खर्दो खोला भन्छ, जो बेरेटारदेखि झर्छ, त्यसले खर्दो भन्छ, त्यो होला भन्छु।
खर्दुको। खर्दुबाट।
अहिले सही त्यति एक्चुअली चाहिँ मलाई थाहा छैन, खर्दो नै होला, पानीको म नै त्यही मात्रै देख्छु।
हजुर हजुर।
अनि त्यही नै भन्नु चाहिँ जो बिजयपुर जनताहरू चाहिँ लागि परोस्, अब उनीहरूको भाग्य खोल्यो, मेयर साहबले चिनोस् भन्नु चाहे सेवारो।
विरोधमा उत्रिनु भएन।
उत्रिनु भएन, विरोध गर्नु भएन, सेवारो।
हस्, धन्यवाद, धन्यवाद सेवारो।
नमस्ते।